जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो र उसले मन्त्री बनाउने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य त्यहीँबाट गर्न सकिन्छ। भोलि हामीले विरोध सभा भनेर देशैभरिबाट जनता ल्यायौँ भने त्यो एउटा रिभोल्युसन हुन सक्छ। मलाई विश्वास छ त्यो रिभोल्युसनबाट अहिलेका सबै बिचौलिया दलालहरू र भ्रष्टहरूको अन्त्य, उनीहरूको शासनको अन्त्य हुनेछ र जनताको वास्तविक शासन स्थापना हुनेछ। त्यसको निम्ति
बढ्दो महँगी नियन्त्रण गर, सुशासन कायम गर, सुशासन कायम गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर।
सरकार परिवर्तन गर्ने खेल भयो, जनताले बुझ्यो। काले काले मिलेर खाउँ भाले भन्ने सानो उक्तिले क्लियर गरिदियो जनतालाई। राम्रो बुझ्नु भएको छ स्वर्ग र नर्कका कुरा। अघिल्लो दिन राति हस्ताक्षर गरेर सरकार बनाइसक्ने निर्णय गरेपछि भोलिपल्ट बिहान 4 घन्टा मसँग कुरा गरेर काङ्ग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त, मैले जति कसले भोगेको छ काङ्ग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई, तपाईँ र हामी अब मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे यस्तो जाली झेली हामी त कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो त्यो संस्कारमा, रगतमा, नसामा नै छैन त्यस्तो जालझेल। त्यस्तो गरेर बनेको सरकारबाट जनताले के आश गर्ने? आज 4 दिनको छोटो तयारीमा तपाईहरुको यो उत्साहपूर्ण उपस्थितिले के जनायो भने भोलि हामी माओवादीले खबरदारी होइन विरोधै गर्ने सभा गर्यो। 4 दिन होइन, हामीले 1 महिनाको तयारी गर्यौँ भने काठमाडौँमा के होला, के होला? ठेक्न सक्छ यो सरकारले? पचाउन सक्छ? हामी जसले शान्ति सम्झौता हुँदै संविधान सभाबाट नेपाली जनतालाई सार्वभौम बनाउने कुराको नेतृत्व गर्यो, जनताको लोकतन्त्र स्थापनाको निम्ति यति ठुलो बलिदान र सङ्घर्ष गर्यो, त्यति ठुलो ऐतिहासिक दूरगामी सम्झौता गर्यो, त्यो पार्टी लोकतन्त्र विरोधी हुन सक्छ? अनि भ्रष्टाचारीका रक्षक लोकतन्त्रवादी, भ्रष्टाचार विरोधी लोकतन्त्र विरोधी हुन्छ? कदापि हुन सक्दैन। त्यसकारण तपाईहरू हामीलाई संविधानको र लोकतन्त्रको, गणतन्त्रको र समावेशिताको कुरा गर्ने तपाईहरूलाई अधिकार छैन। हामी अहिले खबरदारी मात्रै भनेका छौँ। हामी तपाईहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने जो दुस्साहस तपाईँहरूले गर्दै हुनुहुन्छ, चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस्, आम नेपाली जनतालाई अब छर्लङ्ग थाहा भएको छ कि लोड सेडिङको भयानक अन्धकारको युगबाट नेपाललाई उज्यालो युगमा, विद्युतीकरणको नयाँ युगमा कसले ल्यायो? माओवादी केन्द्रले। मेरो दोस्रो पटकको प्रधानमन्त्री कालमा जनार्दन शर्मा ऊर्जा मन्त्री मैले नै प्रस्तावित गरेर बनाएको पनि हो।
र कुलमान घिसिङ जस्तो एउटा योग्य अधिकारीलाई एमडी बनाएपछि एउटा रिभोल्युसनरी, एउटा क्रान्तिकारी कदम भयो, लोड सेडिङ अन्त्य भयो। यो अहिलेको सरकारलाई आँखाको कसिङ्गर भएको छ। विद्युत प्राधिकरण, कुलमान घिसिङ, माओवादी, प्रचण्ड, जनार्दन, नारायण काजी श्रेष्ठ भनेपछि उनीहरूलाई आतङ्क हुने गरेको छ अहिले। आतङ्क। अहिले बडो विचित्रको स्थिति के भएको छ भने यो संविधान हुन त उहाँहरूले सरकार राति बनाउँदै गर्दा संविधान संशोधनको कुरो निकै ठुलो होहल्ला गर्नुभयो, तर आजभोलि सेलाएको छ। त्यो संविधान संशोधन त एउटा बहाना थियो। उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो, त्यो त पुष्टि भइ नै सक्यो। आजभोलि उहाँहरूले के भन्नुहुन्छ भने जबसम्म यो माओवादी रहिराख्छ र यो माओवादीको नेता प्रचण्ड रहिराख्छ, हामीले शान्ति पनि पाउने भएनौँ, सुख पनि पाउने भएनौँ, त्यसकारण जसरी पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। थाहा पाउनु भएको छ तपाईँहरूले? उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि फुटाउने षड्यन्त्र, अरू चाहिँ नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ। मलाई थाहा छ सबै कुरा, तपाईँहरूले बुझिराखे हुन्छ। अहिले नेपाली जनतामा र नेपाली समाजमा एक थरी मान्छेहरू जो दलाल छन्, जो बिचौलिया छन्, जो भ्रष्ट छन्, तिनीहरूको लागि माओवादी केन्द्र, त्यसको नेतृत्व प्रचण्ड सही नसक्नु मान्छे, यो बाँच्दासम्म देशले शान्ति पाउने भएन भन्ने लागेको छ उहाँहरूलाई। शान्ति नपाउने उहाँहरूले हो। अर्का थरी जनतालाई बिस्तारै के लाग्दै गएको मैले महसुस गरेको छु। हामी एक महिना देशका सबै प्रदेशमा गयौँ, नेताहरूका कुरा सुन्यौँ, कार्यकर्ताहरूका कुरा सुन्यौँ, जनताका पनि कुरा सुन्यौँ। अब जनतालाई बिस्तारै के लाग्न थालेको मलाई महसुस भएको छ भने माओवादी बलियो भएन भने हामी सबै बर्बाद हुन्छौँ, त्यसकारण माओवादी बलियो हुनैपर्छ भन्ने जनतामा भरेको छ। प्रतिक्रियावादीलाई कसरी माओवादी कमजोर पार्ने भन्ने छटपटी छ। जनतालाई एकपटक माओवादीलाई नै बलियो बनाउन पर्छ भन्ने चिन्ता भएको देखेको छु। म सम्पूर्ण नेपाली जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको भावनाप्रति इमान्दार भएर अन्तिम समयसम्म हामी जनताको हक अधिकार र मुक्तिको निम्ति लडिराख्नेछौँ। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईहरूले हाम्रा गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईहरू ढुक्क बस्नुहोस्, माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई उ गर्ला भन्ने चिन्ताबाट तपाईहरू मुक्त बस्नुहोस्। म यो कुरा बडो गम्भीर ढङ्गले भन्न चाहन्छु। हामीले पहिल्यै भनेका छौँ, अब हामी चुनाव तपाईहरू जस्ता बेइमान र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ, जति ल्याए पनि एक्लै लड्नेछौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबभन्दा ठुलो पार्टी भएको हो। हामीले बिचमा केही गल्ती गऱ्यौँ, जनतासँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो कमजोर भयो। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ, हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ कमरेड दण्डपानी नेउपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले भन्नुभयो हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ। मैले यहाँ अघि पनि कुरा आयो, धेरै भन्नु छैन, समय पनि गुज्रिँदैछ। हिजो त सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध, राजतन्त्रका विरुद्ध हामीले जनयुद्धका माध्यमबाट जनमुक्ति सेना खडा गरेर देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई जागेर जगाएर एउटा नयाँ राजनीतिक आन्दोलनका साथ देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले ल्यायौँ। मलाई अहिले पनि के विश्वास छ भने अर्को एउटा नयाँ अभियान, त्यो सशस्त्र होइन, त्यो जनयुद्धको माध्यमबाट होइन, त्यो जनक्रान्तिको माध्यमबाट, ग्रिन रिभोल्युसन भन्छन् आजकल। मैले अघि भने नि, अहिले खबरदारी सभामा त यत्रो जनताको उपस्थिति छ। हामी जागरुक भएनौँ, हामी आन्दोलित भएनौँ भने नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डता खतरामा पर्ने स्थिति दिन प्रतिदिन बढेको छ। कतै नयाँ शीतयुद्धको इपिसेन्टर केन्द्रबिन्दु नेपाल हुने हो कि भन्ने चिन्ता पैदा भएको छ। यहाँ अघि कुरा आयो एसपीपी, जसलाई अमेरिकाको सुरक्षासँग सम्बन्धित एउटा ठुलो रणनीति मानिएको छ र हामी नेपालले त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन भन्दै आएका छौँ। तर आदरणीय जनसमुदाय र साथीहरू, मैले पहिला पनि भनेको थिएँ, त्यो एसपीपीमा सैद्धान्तिक सम्झौता हिजो आजकै प्रधानमन्त्री भएको बेलामा, उहाँकै प्रतिनिधि परराष्ट्र मन्त्री भएको बेलामा एसपीपी सम्झौतामा सैद्धान्तिक सहमति भएको छ र हिजो अमेरिकाको केही मिडियाहरूमा नेपालले एसपिपीमा 2019मै सम्झौता गरेको थियो भनेर भनेको छ। त्यसकारण हामी सबै सजग हुन जरुरी छ। हामी सजग हुँदा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ र यस सन्दर्भमा माओवादी केन्द्रले सबै देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू सबैलाई एकताबद्ध गर्ने र सबभन्दा पहिला माओवादीलाई नै एकताबद्ध गर्ने एउटा सङ्कल्प लिएको छ र आजको यो खबरदारी सभा मार्फत त्यो सङ्कल्पलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यो मार्फत नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ। म यसको निम्ति पनि तपाईहरुलाई अपिल गर्न चाहन्छु र अन्त्यमा म केही कुरा मात्रै भनेर मेरो भनाइ के पाइँदैन अरे। अहिले म एउटा कुरा के भन्न चाहन्छु भने अर्थतन्त्र र उद्योगका सम्बन्धमा मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा हेटौँडा कपडा उद्योग, बुटोल धागो उद्योग, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल लगायतका रुग्ण र रोकिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्नको लागि दर्जनौं बैठक गरेर अब त्यो प्रक्रिया अगाडि बढ्दै थियो। तर अहिलेको सरकारले बाँकी रहेका सार्वजनिक संस्था उद्योगहरूलाई पनि निजीकरण गर्ने निर्णय गरेको छ, बिचौलियाहरूलाई बेच्दैछ। म खबरदारी भन्न चाहन्छु, यहीँबाट एउटा पनि उद्योग फेरि मजदुरहरूको हितका विपरीत बिचौलियालाई बेच्ने काम गरियो भने त्यो नेपाली जनतालाई सह्य हुने छैन। त्यसकारण म अब अन्तिममा केही कुराहरू मात्रै तपाईहरुको अगाडि राखेर बिदा हुन चाहन्छु। एक त मैले प्रधानमन्त्रीजीको बारेमा धेरै भन्नु पर्दैन, तपाईहरुले बुझिसक्नु भएको छ। प्रधानमन्त्रीजीको एकदमै खास स्वभाव छ, अरूले गर्नुहुन्न भनेपछि त्यो नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने बडो विचित्रको स्वभाव छ। खासमा आत्मसमीक्षा गर्ने, मेरो गल्ती भयो भन्ने कहिल्यै उहाँले देख्नुहुन्न, त्यस्तो स्वभाव छ। अपराधलाई पनि उहाँले उत्सवको रूपमा मनाउने गर्नुहुन्छ, त्यो पनि उहाँको विचित्रको स्वभाव छ। अपराध सधैँ कमजोर हुन्छ, चाहे त्योसँग जतिसुकै धेरै सङ्ख्या किन नहोस्। यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, प्राकृतिक विपत्तिमा देखिँदैन सरकार, कहाँ देखिन्छ? दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्ता ठाउँमा देखिन्छ सरकार। आज कसैले सोद्धा पनि सोध्दैन कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड, कहाँ पुग्यो गिरिबन्धु टी स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड? अनि किनकि सबैलाई थाहा छ यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। आज हामी यो खबरदारी गर्न सडकमा छौँ कि देश का एमाले र काङ्ग्रेसको वीरता होइन। सङ्ख्याको प्राविधिक बलमा जस्तासुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्। सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। हिजो हामी जनयुद्धमा हुँदा हामीसँग केही पनि थिएन, तर विचार र सङ्कल्पले हामी सबै चिज प्राप्त गर्ने ठाउँमा आइपुग्यौँ। सरकारलाई केले चलाएको छ? बिचौलियाहरूको दबाब र प्रभावले। पछिल्लो निर्णय सुन्नुभयो होला, बचेखुचेका उद्योगहरू पनि अब सरकारले निजीकरणका नाममा स्वार्थ समूहहरूलाई सुम्पिँदैछ। जथाभावी नगर जवाब माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। टिनको छानुमाथि उभिएको एउटा परिवारले काठमाडौँको मुटुमा 4 घन्टासम्म उद्धार पाएन। त्यहाँ केवल परिवारको ज्यान गएको होइन, त्यहाँ मरेको सरकार हो, मरेको सरकार हो। यिनीहरूको सरकारले यो 100 दिनमा 70 नम्बर ल्यायो रे, 70 मार्क्स ल्यायो रे। मैले भनेको होइन, यिनीहरूले आफैले भनेको, प्रधानमन्त्रीजीले भनेको, बन्द कोठामा होइन, पुरा क्याबिनेटमा देशवासीका नाममा भनेको। अहिले नै 70 भएपछि सरकारको 100 नम्बर कस्तो होला सोध्नु भएको छ? मैले निरन्तर भन्दै आएको छु, संसदको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल एमालेलाई विश्वास, आदर्श र राजनीतिक उद्देश्यले जोडेको होइन, सुशासनको डरले जोडेको छ। प्रतिगमन र निरन्तरताको चिन्ता घरि दल विभाजन गर्न खोज्छन्, घरि उपसभामुख हटाउन खोज्छन्, संविधानमाथि छेडछाडको चिन्ता, जनताको लामो सङ्घर्ष र ठुलो बलिदानबाट प्राप्त अधिकार खोज्ने चिन्ता। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो कोठा खोज्नै पर्दैन थियो। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने एमाले नेतृत्वको सरकारलाई तपाईहरूले आजभोलि केपीजीले बेला बेला भन्नुहुन्छ 2/3 छ हामीसँग। तपाईँले खास गरी केपीजीले यो 2/3 कुरा गरेको बिल्कुल सुहाउँदैन, किनभने नेकपा एक्लैको 2/3 थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा आफ्नै 2/3कोमा बन्चरो हान्ने नेताले काङ्ग्रेसको बैशाखीको 2/3को धाक दिन मिल्छ? आफ्नै 2/3 हुँदाहुँदै संविधान मिचेर संसद विघटन गर्ने र त्यो 2/3लाई प्रहार गर्नेले काङ्ग्रेसको बुई चढेर मेरो 2/3 छ भने कति लाजमर्दो। त्यसकारण सङ्ख्या होइन, सत्य ठुलो कुरा हो, सङ्ख्या होइन, जनता ठुलो कुरा हो। हामी सत्य र जनताको पक्षमा छौँ, हाम्रो जित हुन्छ। आज छोटो समयको सूचनामा तपाईहरूको यो अपार उपस्थिति र उत्साहले हामीलाई एउटा नयाँ ऊर्जा दिएको छ, एउटा नयाँ आन्दोलनको निम्ति, एउटा नयाँ अभियानको निम्ति। हामी हतारोमा छैनौँ, तर जनतासँग मिलेर एउटा नयाँ अभियान मार्फत समाजवादको आधार, समाजवादी क्रान्तिको आधार तयार पार्ने सङ्कल्पमा छौँ। यसलाई कसैले खेलाची नठानोस्। म तपाईँहरू सबैलाई अब अन्तिममा यही अपिल गर्न चाहन्छु, यो खबरदारी सभालाई अब देशका सबै पालिकामा, देशका सबै वडामा हामी कार्यक्रम बनाएर पठाउनेछौँ। विशाल खबरदारी सभा देशभरि गरेर अनि अन्तिममा जरुरी परेर सरकारले न्यु खोज्यो भने हामी सदनभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। हामीसँग त्यो सङ्ख्या चाहिँ छ। हामी थोरै भए पनि विशेष अधिवेशन माग्ने सङ्ख्या हामी विपक्षीहरूसँग छ।
हामी त्यो मान्नेछौँ र संवैधानिक तरिकाले उनीहरूका विरुद्ध सङ्घर्षमा जानेछौँ र यदि उनीहरूले हाम्रो कुरालाई गम्भीर रूपले लिएनन् भने यो खबरदारी सभा विशाल विरोध सभा र आन्दोलनमा परिणत हुनेछ। अब हेक्का राख्ने जिम्मा सरकारकै हो, तपाईहरूकै जिम्मा छोड्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, प्रतिगामी षड्यन्त्र बन्द गर, प्रतिगामी षड्यन्त्र बन्द गर। दुई दलीय निरकुशा लान्न पाइँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ। नेकपा माओवादी केन्द्र जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। भ्रष्ट सरकार चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन। दुई दलीय निरकुशा लान्न पाइँदैन। दुई दलीय निरकुशा लान्न पाइँदैन। वीर शहीदहरू लाल सलाम। भ्रष्ट सरकार चाहिँदैन। भ्रष्टाचारीलाई कारबाही गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। बाढी पीडितहरूलाई राहतको व्यवस्था गर। बाढी पीडितहरूलाई राहतको व्यवस्था गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद। भ्रष्ट सरकार चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन। बाढी पीडितहरूलाई राहतको व्यवस्था गर। बाढी पीडितहरूलाई राहतको व्यवस्था गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सुशासन कायम गर। सुशासन कायम गर। जनविरोधी सरकार खबरदार। जनविरोधी सरकार खबरदार। वीर शहीदहरू अमर रहन्। नेकपा माओवादी केन्द्र जिन्दाबाद। सुशासन कायम गर। भ्रष्ट सरकार चाहिँदैन। दुई दलीय निरकुशता लान्न पाइँदैन। दुई दलीय निरकुशता लान्न पाइँदैन। भ्रष्टाचारीलाई कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर। वीर शहीदहरू लाल सलाम। सरकार होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। भ्रष्ट सरकार चाहिँदैन। सुशासन कायम गर। सुशासन कायम गर।
केन्द्र जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। प्रतिगामी षड्यन्त्र बन्द गर। प्रतिगामी षड्यन्त्र बन्द गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।